World Youth Day 2013. You too, dear young people, can be joyful witnesses of His love, compassion witnesses of His gospel, carrying to this world a ray of His light. मेरा प्यारा युवावर्ग, म तिमीहरू प्रत्येकजनालाई बधाई दिन चाहन्छु, कारण सन्त पापा फ्रान्सिसले भने जस्तै तिमीहरू प्रत्येकले बितेका महिनाहरूमा विभिन्न प्रतियोगिताहरूद्वारा आफ्नो समय प्रभु अनि विश्वासमा केन्द्रित भई मण्डली निर्माण कार्यमा भाग लिएका थियौ। अवश्य नै हामीले गाएका भजनहरू, एकाङ्की नाटक अथवा मोनो एक्ट अनि पवित्र बाइबल सम्बन्धित चित्रणहरूद्वारा विश्वास प्रचार गर्नमा सक्षम भएका छौँ। त्यसरी नै हाम्रा क्लुनी संस्थाकी संस्थापक धन्य अन्ना मरिया जावे आफू युवा हुँदा यस्तै विश्वास प्रचार अनि मण्डली निर्माणको कार्यमा आफ्नो जीवन अर्पण गरेका थिए। उहाँकै मार्गदर्शन अनुसरण गरी आज क्लुनी सिस्टरहरू सारा विश्वमा अग्रसर बन्न सफल भएका छौँ। हो, उहाँ कुनै एउटा सुसम्पन्न तथा राजकीय घरानाका निश्चय थिएनन्। जस्तो तपाईँ हामी छौँ, त्यस्तै एक साधारण परिवारकी सुपुत्री थिइन्। उहाँको जन्म 10 नोभेम्बर 1779 फ्रान्स देशको जलान्ज भन्ने ठाउँमा भएको थियो। हुने बिरुवाको चिल्लो पात भने झैँ सानैदेखि उनी सबै गुणहरूले सुसम्पन्न भएकी थिइन्। उनी निडर, साहसी र एक नेता जो सबै कुराहरूमा नेतृत्व गर्ने क्षमता भएकी एक असल छोरी थिइन्। सानैदेखि उनमा ईश्वरप्रति गहिरो आस्था थियो। उनी बाबुको आँखाको तारा सरह थिइन्। यसर्थ उनको बाल्यकाल लाड प्यारमा नै हुर्कियो। उनी खुबै मनोरञ्जन प्रिय भएको हुनाले नाचगान, मेला, विवाहभोज समारोहमा निरन्तर सहभागी बन्न पुग्थिन्। फ्रान्सेली क्रान्तिले उनको जीवनको मोड नै परिवर्तित तुल्यायो। हो, जसरी आज हामी जुन सङ्क्रमित घडीमा बाँचिरहेका छौँ, हामी चाहँदा चाहँदै पनि गिर्जाघर जानलाई निषेध गरिएको छ। त्यसरी नै फ्रान्समा फ्रान्सेली क्रान्तिले तीव्र रूप धारण गर्दा उहाँले हामीले भन्दा पनि भयानक पीडा, दर्द सहन गरी अझ निडर बनी प्रभुको सेवा कार्यमा निरन्तरता दिइरहिन्। क्रान्तिकारीहरूबाट बाँच्न भनेको फलामको चिउरा चपाउनु बराबर थियो। यस्तो अवधिमा पनि उहाँले पुरोहितजनलाई बचाउ कार्य मात्र गरेनन्, आफ्ना इलाकाका नानीहरूलाई मनोरञ्जन दिलाउन भ्रमण गर्ने निहुले ईश्वरीय ज्ञानवर्धक शिक्षाहरू भित्रभित्रै प्रदान गरी पवित्र प्रभुभोज ग्रहण गर्ने तयार गर्थिन्। यस्तै अवधिमा एकजना मृत्युशय्यामा पुगेकी स्त्रीलाई अन्तिम संस्कार दिनको निम्ति पुरोहितको उपस्थिति नहुँदा सुदूर दुर्गम ठाउँहरूमा पनि खोजी तलास गरेर ल्याउन पनि कम्बर कस्थिन्। यसरी नै एक दिन क्रान्तिकारीहरूले निर्ममतापूर्वक गिर्जाघरलाई भस्म ल्याइदिँदा उनी व्यथित बनी तुरन्तै कुनै पर्वाह नगरी गिर्जाका पवित्र सरसामानहरू निकाल्न सफल भइन्। यस्तै घटनाहरूमा एक दिन आफ्नै घरमा पवित्र मिसा बलिदान भइरहेका बेला अचानक गुप्तचरहरू आइपुग्दा उनले अति विनयीपूर्वक, निडरतापूर्वक, नम्रतापूर्वक उनीहरूका सत्कार गरी पुरोहितका बचाउ गरिन्। उहाँ हामी जस्तै एक साधारण नारी भएर पनि उहाँले यस्ता यस्ता असाधारण चमत्कारपूर्ण कार्यहरू गर्न सक्षम बनिन्, कारण उहाँको प्रभु परमेश्वरप्रतिको अटुट विश्वास, आस्था अत्यन्त गहन र गहिरो थियो। यसर्थ म आज समस्त युवा भाइ बहिनीहरूलाई यही सन्देश दिन चाहन्छु कि उहाँले परमप्रभु परमेश्वरमा भरोसा राखी जसरी निडरतापूर्वक अग्रसर भइन्, त्यसरी नै हामीले पनि प्रभुमा आस्था राखी यो लकडाउनको समय भए तापनि प्रभुप्रतिको विश्वासमा दृढ रहन सकौँ। यही हो समय जहाँ हामीले प्रभु येशूका एक असल सिपाही भएर काम गर्ने मौका। आओ प्यारा युवा भाइ बहिनीहरू, यो मौकालाई हामी नलत्याउँ। यो समयमा आफ्नो परिवारहरूसँग क्वालिटी समय बिताऔँ। विश्वासका पलहरू एका अर्कालाई आदान प्रदान गरौँ। साथै बुजुर्गहरूलाई नभुलौँ, उनीहरूसँग समय बिताऔँ। सोसियल मिडियाको माध्यमद्वारा सकारात्मक गुणहरू एका अर्कामा बाँडौँ। जीवन अति बहुमूल्य छ, त्यसैले सामाजिक कुतत्वहरूबाट वञ्चित रहौँ। एफिसी 4 अध्यायको 24। तिमीहरू नयाँ मानिस बनिनुपर्छ, जस्तो विश्वास अनुसार धर्मी र पवित्र जीवन बाँच्न परमेश्वरले तिमीहरूलाई आफ्नै अनुरूपमा सृजनु भएको छ। युवा वर्ग मण्डलीको अभिन्न अङ्ग हो, जसको आडमा हाम्रा मण्डली अघि बढिरहेका छन्। आओ प्यारा युवा भाइ बहिनीहरू, परमेश्वरको काम गर्न नलजाउँ, नहिचकिचाउँ। कसरी हुन्छ प्रत्येकले आफ्नो आफ्नो पल्लीमा पल्ली पुरोहितको अगुवाईमा धन्य अन्ना मरियाले जस्तै विश्वासको काम गर्न अघि बढौँ। म एक युवा भएर मण्डलीको उत्थान साथै विश्वास वृद्धिको निम्ति कस्तो योगदान दिन सक्छु, यस विषयमा मनन चिन्तन गर्दै केही ठोस कदम उठाउन म प्रत्येक युवा वर्गलाई आग्रह गर्दछु। अन्तमा म सम्पूर्ण युवा वर्गलाई धन्य अन्ना मरियाद्वारा सदैव प्रेरित भई उहाँ जस्तै निडर, शान्त, विश्वासी, आज्ञाकारी, कर्तव्यनिष्ठ, अनुशासनप्रिय भई प्रभु येशूका कार्य गर्नमा नडगमगाई सच्चा हृदयले अघि बढ्ने नम्र निवेदन गर्दछु। World Youth Day, Pope Francis, 2019. Brothers and sisters, the Lord and His mission are not a mean time in our life, something temporary, they are our life. So let's march forward to be life. Thank you.